ठूलो दलको संसदीय दलको नेताका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवाको पालो अहिलेको समीकरणमा ओलीपछि मात्र आउनेछ। राजनीतिमा ठूलो दलले सरकारको नेतृत्व गर्ने मान्यता भए पनि अहिले सदनको सबैभन्दा ठूलो दल सत्तामा रहँदा पनि नेतृत्वको अवसर पाएको छैन। त्यसो त 2079 को आम निर्वाचनपछि पटक पटक ठूलो दल नेपाली कांग्रेस सत्तामा सहभागी भए पनि नेतृत्व लिन भने सकेको छैन। निर्वाचनको नतिजा अनुसार सरकार बनेको भए अहिले सबैभन्दा ठूलो दलको हैसियतले देशको प्रधानमन्त्री नेपाली कांग्रेसको भागमा पर्ने थियो, तर कांग्रेसले सरकारको नेतृत्व गर्न भने पाएको छैन। एमालेसँग भएको 7 बुँदे सहमति अनुसार कांग्रेस सभापति शेरबहादुर देउवाले 2083 साल असारदेखि 2084 मङ्सिरसम्म प्रधानमन्त्री चलाउन पाउनेछन्। बजेट ओलीले नै ल्याइसकेका हुनेछन्। 2084 को बजेट चुनावको मुखमा आउने भएकाले देउवाको हातबाट त्यो अवसर समेत गुम्नेछ। देउवाको प्रधानमन्त्री काल निर्वाचन अघिको कामचलाउ सरकार हुने भएकाले उनले खासै काम गर्न पाउने भनेको करिब 9 महिना मात्र हुनेछ। त्यसमाथि उनले ओलीले ल्याएको बजेटमा काम गर्नुपर्नेछ। ठूलो दलको शीर्ष नेता भए पनि देउवाले 2083 असारदेखि प्रधानमन्त्री सम्हाल्ने 7 बुँदे सहमति भएको छ। तर नेपाली कांग्रेसले 2082 मङ्सिरभित्रै 15 महाधिवेशन गरिसक्नुपर्ने विधानको धारा 17 मा व्यवस्था रहेको छ। कांग्रेसको विधानले तोके अनुसार 2082 मङ्सिरमै महाधिवेशन भयो भने विधानको व्यवस्था बमोजिम नै देउवा नेतृत्वबाट बाहिरिनेछन्। समय थप नगरिकन समयमै कांग्रेसको महाधिवेशन सम्पन्न भयो भने नेतृत्व अहिलेको संस्थापन इतर पक्षको काँधमा पुग्यो भने संसदीय दलको नेता परिवर्तन हुन सक्ने अवस्था छ। नेतृत्व गुमाएर कमजोर भएका देउवालाई संसदीय दलको नेताबाट हटाउन सक्ने सम्भावना प्रबल देखिन्छ। इतर पक्षले सुरुदेखि नै गर्दै आएको पहल सफल भए देउवाको ठाउँमा कांग्रेसकै अर्कै नेता प्रधानमन्त्री हुने सम्भावना देखिन्छ। नेपाली कांग्रेसको विधानको धारा 43 ले असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिको पदावधि 1 वर्ष थप बढाउन सकिने भनेको छ। त्यसैले देउवा प्रधानमन्त्री नहुँदै महाधिवेशन गर्दैनन् भन्ने बुझाइकै कारण इतर समूहले दबाब बढाउँदै गएको छ। उसको दबाबले काम गर्यो र तोकेकै समयमा कांग्रेसको 15औं महाधिवेशन हुन सकेमा देउवा कांग्रेसको नेतृत्वबाट मात्र बाहिरिने छैनन्, उनले सरकारको नेतृत्वको अवसर समेत गुमाउनेछन्। अहिलेको समग्र परिस्थितिले संसदको सबैभन्दा ठूलो दलको शीर्ष नेता तथा संसदीय दलको नेता समेत भएर पनि कमजोर अवस्थामा देउवा देखिएका छन्।